सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिला एमाले त्यसपछि काङ्ग्रेसका दुईजना पात्र पक्राउ परेपछि यति बेला तीनवटा गठबन्धन भनौँ अर्थात् तीनवटा पुरानो टाउकाहरू एक ठाउँमा मिश्रित हुने तयारी रहेछ। यो के हो, उहाँहरूको डरपोक प्रविधि हो कि अर्थात् राजनीतिमा जे पनि चल्छ भन्ने कुरा हो?
सबैभन्दा पहिला त जो दुईजना पक्रेको विषयलाई लिएर दलहरू एक ठाउँमा उभिए भन्ने खालको अभिव्यक्ति सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आएको छ। पक्कै पनि विचारको राजनीति गर्ने भए काङ्ग्रेस र एमाले, माओवादी र काङ्ग्रेसको पक्कै पनि त्यहाँ कहीँनिर पनि गठबन्धन गर्ने र एका अर्कालाई चाहिँ नि विश्वास गर्ने आधारै देखिँदैन, किनकि एउटा प्रजातन्त्रवादी अर्को वामपन्थी विचारधारा, धारा नै फरक, एक ठाउँमा हुने भन्ने त त्यो सम्भावनै भएन। जो काङ्ग्रेसका अभिषेक गिरी र एमालेका विष्णु पौडेल पक्रेको विषयलाई नै लिएर बोल्दै गरेको अभिव्यक्ति सामाजिक सञ्जालमा आएको छ। बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चाहिँ चिन्ता हो भनेर आएको अभिव्यक्तिले के हुन्छ भने एउटा भ्रष्टाचारी पक्रियो भन्ने कुरोमा चाहिँ चिन्ता होइन, हामीलाई पनि त्यही लगेर मुछ्छ कि भन्नेमा चाहिँ चिन्ता हो भनिसकेपछि दाल में कुछ काला है, गलत गरेकाहरू डराउँछन् र एक ठाउँमा आउँछन्।
यो अहिले जसरी तपाईँले भन्नुभयो यस्तो विचार सिद्धान्त केही पनि नमिल्ने पार्टीहरू एकीकृत भएर अगाडि बढ्यो भने नेपाली राजनीतिमा पुराना उखान गोरु ब्याउँछ भन्ने कुरालाई चरितार्थ गर्छ यसले?
त्योभन्दा पनि खतरा कुरो त के यहाँ त गोरु होइन गधा ब्याउँछ भन्नुपर्ने भयो। अब त चेन्ज भयो के, किनकि न यता साँडेपट्टिको न यतापट्टि घोडापट्टिको भन्छ नि खच्चड, यहाँ त गधा ब्याउँछ भन्ने कुरा भयो कि। हिजो कुनै पनि बेला काङ्ग्रेसले होस् या त एमाले होस्, सानोभन्दा सानो कुरालाई लिएर विभाजित भएका पार्टीहरू जब जब संसदमा विवाद आउँथ्यो अनि त्यहाँ तालमेल हुन्थ्यो, एकता हुन्थ्यो। भिजिट भिसाको विषयमा रासपाले संसदमा आवाज उठाउँदै गर्दा रासपालाई साथ दिने माओवादी अग्नि सापकोटाको मुद्दा आज पेशी चढ्यो भनेका भोलि बेर ब्याक हटेर सम्झौता गरियो। केमा गरियो त भन्दा ब्याक हटेका विषयमा सम्झौता गरियो र अनि भनियो हाम्रो नैतिक समर्थन छ, हामी संसद चल्न दिन्छौँ। के अर्थ भयो? त्यस्तै त्यहाँ विचारको राजनीति भएको छैन, सिद्धान्तको राजनीति होइन त्यो। त्यो के हो त भने हिजो गरेका कमी कमजोरीको राजनीति हो। राजनीति यति गरिएछ कि फोहोरी खेल भ्रष्टाचार गर्दा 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 अवव्याप्त भयो, त्यहीँ मर्न पाइयो भने सकियो, पदमै भएर मर्ने इच्छा रहेछ भन्ने कुरो चाहिँ अहिलेको अवस्थाले दर्शाउँछ। अन्यथा अहिले आन्दोलन गरेर भ्रष्टाचारीहरूलाई जोगाउनुपर्छ भनेर चाहिँ गठबन्धन गर्नु भन्ने शब्द कति महत्त्वपूर्ण होला। हामीलाई लाग्दैन कि यो साँच्चै नै न्यायोचित छ, जनताको पक्षमा छ भनेर। सुशासनका कुरा गर्दा सुशासन भइदिएको भए, भ्रष्टाचार विरुद्धको आवाज उठाउँदा भ्रष्टाचार विरोध भइदिएको भए, विरुद्ध आवाज उठेर कार्यान्वयन भइदिएको भए आज यो अवस्था आउँदैन थियो र हिजोको त्यो व्यवस्था जाँदैन थियो। यो त हिजो आफू 35 वर्ष बस्दा केही गर्न सकिएन, अब हामी तिनटै मिलेपछि यो देशलाई काया पलटै बनाउँछौँ। के बनाउँछौँ? यत्रो जेल के बनाए, अब के बनाउँछन्? रह्यो बनेका कुरा र बन्दै गरेका भौतिक संरचनालाई देखाउँदै भन्छन् केही पात्रहरूले, ए यो त हाम्रा घरसम्म बाटो आयो नि, हामीले घर पनि त घरसम्मै बनायौँ नि, त्यो बाटो हाम्रै बनेको होइन, हामीले नै बनाएको होइन, हाम्रो टाउकोमा बोकेको ऋणको भारी र हामीले गर्दै गरेको यत्रो सङ्घर्षलाई चाहिँ नि कुल्चिएर भ्रष्टाचार विकृति विसङ्गतिलाई मौलाउन दिने, देश दोहन गरेर कमाउनेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिनुपर्छ भनेर नारा जुलुस गर्नेहरूलाई हामीले के भन्ने, के छ भन्ने आधार? पक्कै पनि विकृतिको विरुद्ध हाम्रो आवाज साँच्चै न्याय र विधिको शासन चल्नुपर्छ। कानुनी राजको परिकल्पना जुन गरिया छ र हामी जसले आशा र भरोसा गरेका छौँ त्यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जो सम्मिश्रण हुन लागेको पार्टीहरू हिजो एकअर्काले नाम लिँदाखेरि बोल्दा मात्रै पनि पानीले मुख कुला गर्नुपर्ने अवस्थामा छ भनेर उहाँहरूकै मुखबाट आएको थियो।
हजुर,
अहिले उहाँहरू एकीकृत हुनुभएको छ नि, केले कुला गरेर चाहिँ उहाँहरू एकीकृत हुनुभयो होला? त्यो मुखमा त अझै पनि त्यो नमिठो तुच्छ शब्द त छ बाँकी।
यस्तो होला, उहाँहरूले बोल्नुभएका शब्दहरू त मन मस्तिष्क र मुटुमा त रहिरहेका होला, तर बाहिर देखाउनको लागि चाहिँ अब अलि भिआइपीहरूको बैठक भएको कारणले कफी खायो होला उनीहरूले, आफूलाई भिआइपी मान्छन् नि त, कफी चाहिँ सर्वमान्यमा पर्छ, त्यस कारणले कफीले कुल्ला गरेर बैठक बस्यो होला जस्तो लाग्छ। त्यसरी कसरी आँखा हेराहेर गरे होला कि, मुख हेराहेर त गर्नु गाह्रो भयो होला।
तपाईँ हो।
हुन त लाज नभएर छोपेको लुगा न हो, के फरक पर्छ र खोलिदिँदा?
हो।
अनुहार पनि त्यसरी नै देखायो होला नि जस्तो लाग्छ मलाई।
यो अहिले एक तिर अरू एक तिर दुईवटा शिकार भन्ने शैलीमा जसरी बालेन सरकारले काम गरिरहेको छ, केपी शर्मा ओली पक्रिन्छ भन्ने व्यापक हल्ला भयो, प्रचण्ड पक्रिन्छ भन्ने व्यापक हल्ला भयो, आर्जु राणा पक्रिन्छ भन्ने व्यापक हल्ला भयो, तर तिनैजना पक्राउ परेन, बरु उनको आसपासमा रहेका साना माछाहरू पक्राउ परे। के हो, नाङ्लो ठटार हात्ती तर्साउने प्रविधिमा हो अहिले सरकार?
यस्तो हो, केपी ओलीको फाइल खुलेको कुरा त सर्वविदितै छ, जो गिरिबन्धु टी र यो जुन ई पासपोर्टको बारेमा पटक पटक कुरा आएको छ, अब त्यसबाट अनुसन्धान भइरहेको, छानबिन भइरहेका कुराहरू त आएकै छ। घोटाला भएको, भ्रष्टाचार भएको, विकृति विसङ्गति देखिएको नपर्ने हो, नदेखिए नाम जप्दैमा त पर्ने होइन।
होइन।
हामीले केपी शर्मा ओली पर्छन् कि पर्दैनन् या त शेरबहादुर फस्छन् कि फस्दैनन् भन्ने भन्दा पनि गलत गरेका छन् कि छैनन् भनेर खोज्ने कुरा हो। गलत भए कोही पनि बच्दैन, निर्दोष भए कसैलाई फसाउनु पर्दैन। रासपा सरकार रवि लामिछाने र बालेन शाहको नेतृत्व दुईजनाले कसैलाई पनि प्रतिशोध साधेर अन्याय नगरिदिउन्, जो गलत छ त्यसलाई कसैलाई उन्मुक्ति पनि नदिउन्।
के जनताले देखेका, जनताले थाहा पाएका व्यक्तिहरू ती कागजमा भोलि निर्दोष रहेछ भने जनताले फेरि त्यो कुरालाई पत्याइदिनु पर्ने हो, त्यो वातावरण बन्छ।
यस्तो हो, पत्याइदिनु पर्ने भन्दा पनि वास्तवमै कागजमा प्रुफ भएन भने, आधिकारिक ठाउँमा छानबिन गर्दा भेटिएन भने बाहिर बजारमा आएको त हाम्रो बजार कस्तो चलिरहेको छ थाहा छ? मिडियाले अगाडि हेडलाइनमा चाहिँ तपाईँलाई भोलि चाहिँ ए यो आधारमा त तपाईँ दोषी भनिदिया हुन्छ। मिडियाको आधारमा सामाजिक सञ्जालभरि के आउँछ भने त्यसैको कपी नभए पनि त्यसको हुबहु सारेर सामाजिक सञ्जालमा प्रचार गरिन्छ। अब त्यसलाई के भनिन्छ भने भ्रष्टाचार भएपछि त यति आइपुग्यो, त्यसको आधिकारिक सत्य तथ्य र प्रमाण त छैन।
छैन।
त्यहाँसम्म पुग्ने बेलामा एउटा निर्दोष भेटियो भने हिजो सामाजिक सञ्जालमा नि आएको थियो, यत्रो व्यापक गनाएको पनि थियो, तर कारवाही किन भएन भन्ने चलन छ कि हाम्रो।
हो।
तर वास्तवमा के हुन सक्दैन भने नि त्यो दोषी हो कि होइन भनेर प्रुफ गर्ने हामीसँग आधार त छैन।
छैन।
त्यो त सम्बन्धित निकायमा जानु पर्यो, सम्बन्धित ठाउँले खोज्ने कुरा हो। त्यहाँ पुग्दा दोषी प्रमाणित भयो भने कारवाही हुन्छ, निर्दोष प्रमाणित भयो भने घर जान्छ। निर्दोष गयो भने यसलाई छोडिदियो भनेर बुझ्नु भएन के, त्यो पनि निर्दोषै भएका कारणले छुट्यो होला भनेर बुझ्नु पर्यो।
हो।
अन्यथा अहिलेको अवस्था र अहिलेको सरकारलाई फलामको चिउरा यस कारणले छ, अहिलेको अवस्था फलामको चिउरा यस कारणले भएको छ, जो चाहेर पनि नचाहेर पनि यो सरकारलाई हिजोको सरकारले हिजोको पार्टीले विरोधाभास गर्दै एकदम अन्यायपूर्ण ढङ्गले हेरिरहेको छ र अहिलेको सरकारले यो सरकार हिजोको सरकारका नेता कार्यकर्तालाई कारवाही गर्दाखेरि पनि उसले अब्जस खानु परिरहेको छ। यस कारणले कि दोषी छ तर दोषी भन्न पाइएको छैन, दोषी छ दोषी भन्न पत्याइदिने कोही छैन। त्यस कारणले हिजोको सरकारलाई पनि बच्न गाह्रो छ, अहिलेको सरकारलाई पनि कारवाही गर्दै बचेर जस लिन गाह्रो छ। तैपनि जनतालाई हतार चाहिएको छ, भोक लागेको छ कि यत्रो भयो। अघि कुरा निक्ल्यो नि, 35 वर्ष खान पाएको छैन, अब नखानु। पटक पटक जनतासँग जोडिएका कुराहरू के हुन् भने विधिको शासन, कानुनी राज, जनतालाई न्याय। भोलि यो सरकारले विदेशी गरेका युवाहरूलाई रोक्न सक्यो भने, विदेशीदै गरेका युवाहरू रोकिए भने, स्वदेशमै केही गर्ने वातावरण सिर्जना गर्यो भने सबैभन्दा उपलब्धि त्यो हो। जो भ्रष्टाचार गरेर अपुत सम्पत्ति कमाइयो त्यो सम्पत्ति राष्ट्रियकरण गर्न सकेको छैन, किनकि त्यहाँभित्र के छ? दलदलको मिले महत्त्व छ। राष्ट्रिय सम्पत्तिहरू बेचियो, त्यहाँ कसको मिले महत्त्व छ? दलदलको मिले महत्त्व छ। भएका संरचनाहरू ध्वस्त गराइयो, त्यसमा कसको हाबी छ? बिचौलिया दलदलको हाबी छ। जस्तो त्यसको उदाहरण र प्रमाण त पोखराको चाहिँ नि बस पार्क देखिहाल्यो।
हो।
हामीलाई थाहा छैन फलानुको भने अब हामी बस्दै बस्दैनौँ, तर यत्रो वर्ष हामीले भाडा तिर्या त फलानु पार्टीलाई पो तिर्या रहेछ। राज्यको ढुकुटी फलानु पार्टीले कमाउन पाउँछ?
पाउँदैन।
कमाउँदा मान्नुपर्छ। त्यस कारणले गलत भएकै हो, गलत गरिएकै हो, गलतको विरुद्ध यो सरकार, अहिलेको सरकारले कडाभन्दा कडा, हिजो खाए पचाए भन्ने होइन, तिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अहिले हिजोको ब्युरोक्रेसी जसले नियुक्ति गर्यो, नियुक्ति गरेको आपत होइन, नियुक्ति गर्दाखेरि कति आवश्यक भएर गर्यो होला, कति नातावाद कृपावाद लगाएर गर्यो होला, कति एक्स्ट्रा पद पनि त्यहाँ चाहिँ तयार गरेर राख्यो होला। तर अहिलेको सरकारले विधिको शासन कानुनी राज चलाउने बेलामा अहिले त हामी फेरि यो चाहिँ सामाजिक सञ्जालबाट जुन सफ्टवेयर मार्फत चाहिँ चल्दैछौँ नि, त्यस कारणले पनि केही कर्मचारी कटौती गर्नेदेखि लिएर केही सङ्घ संस्थालाई चाहिँ मर्जदेखि कटौती गर्दै चुस्त दुरुस्त बनाउने क्रम पनि अहिले अगाडि बढिरहेको पाएका छौँ। जहाँ अनलाइनबाट सेवा लिन लागिसकेपछि नागरिकले छिटो काम पाएको कुरा हेर्नुहोस्, 5 मिनट 7 मिनटमा चाहिँ नि लाइसेन्स बन्यो भनेर चाहिँ खुसी हुँदै बाहिर निक्लिन्छ मान्छे, जाने बित्तिकै मेरो काम भयो भनेर खुसी भएर निक्लिन्छ। मालपोतको कर्मचारीबाट चाहिँ सन्तुष्टि हुँदै बाहिर निक्लिन्छ चाहिँ एउटा सेवाग्राही। अर्को कर कार्यालयमा गयो भने तुरुन्त हेर्नुहोस् त 2 मिनटमा मेरो काम भयो नि, हिजो यही काम किन गर्न सकेन, आज किन भयो भन्छ।
हो।
यस्ता चिजहरू थुप्रै छन् जो जनताले पाउँदै गरेको सेवा सुविधामा परिवर्तन। यसलाई अझै व्यवस्थित गर्नको लागि अझै भ्रष्टाचारका केही जालाहरू र केही बिचौलियाको चाहिँ रजगजमा नियुक्ति भएका कर्मचारीहरू र चाहिँ सङ्घ संस्थामा चाहिँ राजनीति नियुक्ति र बागबन्डाले चलेका ठाउँहरू ध्वस्त पार्नु छ। त्यसका लागि सरकार सक्रिय भएर अझै अग्रसर भएर चाहिँ लाग्नुपर्ने अवस्था छ।
अब अहिले जसरी तपाईँले यति धेरै व्याख्या गर्नु हुँदाखेरि जनताले आशा गरेको एउटा ठाउँ भनेको सदन हो। सदनमा प्रधानमन्त्रीले आएर जवाफ दिए हुन्थ्यो भन्ने प्रतिपक्षको आकाङ्क्षा पनि छ र जनताले त्यो चाहिरहेका छन्। तर यति बेला सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह आफू जवाफ नदिने, बरु त्यसको सम्पूर्ण जिम्मा महावीर पुनलाई थम्काइदिएको छ। हिजो महाधिवेशन हुँदा पनि सिंहदरबारको पुरै भार उनकै टाउकोमा, अहिले महाधिवेशनबाट फर्किसकेपछि पनि बोल्न नसक्नुको खास कारण के हो?
एउटा कुरो चाहिँ के हो भने अहिलेको प्रतिपक्षको माग र प्रधानमन्त्रीले बोलिदिएर नागरिकलाई जवाब दिए हुन्थ्यो भन्ने जुन खालको जवाबदेहिताको कुरा निकाल्नुभयो, यदि प्रधानमन्त्री बालेन शाह बालेनले बोल्दै बोल्नुहुन्न थियो भने अधिवेशनमा गएर सबै कुराको जस अब्जसहित सम्पूर्ण म देशको सम्मान गर्छु, नागरिकको सम्मान गर्छु, देशको रक्षा गर्छु भन्दै यी सबै कुरा बोल्नुहुन्न थियो। बोल्न नचाहेको होइन, बोल्न नसकेर पनि होइन। उहाँले जति सटिकमा शब्द बोल्नुभएको छ त्यति नै मिठो र महत्त्व वाणी प्रस्तुत गर्नुभएको छ। तर संसदमा किन बोल्नु भएन होला र किन बोल्न चाहनु भएन होला भन्ने कुरामा हामीले पनि समीक्षा गर्नुपर्छ। सरकार बनेको भोलि बेरदेखि राजीनामा माग्ने पात्रहरूको अगाडि नतमस्तक भएर उभिएर बोलिदिनुको औचित्य के? उनीहरूले त विरोध गरिसके, सरकारको राजीनामा दिए तेरो औचित्य छैन भनिसके, तिमीलाई होइन मेरो औचित्य देखाउँछु है भनेर देखाउनु भन्दा काम गरेर देखाउनु पो बुद्धिमानी हो त।
हो।
बोलेर किन सुनाउनु? कम्तीमा 100 दिन कुरेर त्यसको भोलि बेर विरोध गरे भए पो ओहो यिनीहरूले मलाई पनि त न्याय दिएका थिए भन्ने आधार हुन्छ।
त्यो संसदीय मर्यादा उल्लङ्घन गर्नेको बारेमा कसैले बोल्छ?
बोल्दैन।
बालेन शाहले बोलेन भन्ने कुरामा सबैले बोल्छ। बालेन शाहले देश र जनतालाई के दिए भनेर कसैले बोल्छ? बालेन शाहले केही पनि दिएन भनेर विरोधका कुराहरू जसले नि बोल्छ। त्यस कारणले बालेन शाहले दिँदै गरेका राम्रा कुराहरूको हामी सम्मान गरौँ। नराम्रा भए, गलत भए खबरदार गर्नुपर्ने स्थिति आयो भने हामी खबरदार गर्छौँ र अगाडि बढ्नुपर्छ, बढ्छौँ।
अहिले हर्क साम्पाङले लेख्नुभएको एउटा स्ट्याटस हुन त यो फेक पनि हुनसक्छ, अहिले एआईको जमाना छ, तर त्यहाँ लेखिएको छ कि त बालेन्द्र शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो, होइन भने हामी श्रम संस्कृति पार्टीका सम्पूर्ण सांसदहरूले राजीनामा दिएर जान्छौँ भन्नुभएको रहेछ। यो घुर्की लगाएको हो कि जनता बालेन शाहप्रतिको खबरदारी हो?
यो धेरै अगाडि आइसकेको हो, त्यो कसले कपी गरेर हाल्यो होला जस्तो लाग्छ मलाई, किनकि उहाँले संसदमै भन्नुभएको थियो भोलि आएर संसदमा जवाब दिनुहुन्छ भने दिनुहोस्, होइन भने हामी सबैले राजीनामा दिएर जान्छु भनेर लेख्नुभएको थियो। पक्कै पनि राजीनामा दिनु, राजीनामा दिएर जानु नजानु चाहिँ उहाँको आफ्नो नैतिक जिम्मेवारीभित्र पर्छ। बालेन शाहले संसदमा आएर बोलिदिनु पर्थ्यो र बोल्दा राम्रो हुन्थ्यो भनेर हामीले भन्ने सवाल एउटा पाटो भयो, अन्यथा खबरदारी गर्न पनि पाइन्छ अर्को पाटो भयो। जहाँसम्म लाग्छ उहाँले आउनै पर्छ, बोल्नै पर्छ भन्ने अधिकार छ जस्तो मलाई लाग्दैन।